सरकारले फास्ट ट्र्याकबाट काम गर्न भन्दै 6वटा अध्यादेश सिफारिस गरे पनि राष्ट्रपति रामचन्द्र पौडेलले एउटा मात्र जारी गरेका छन्। राष्ट्रपति पौडेलले बिहिबार सहकारी पहिलो संशोधन अध्यादेश 2083 जारी गरेका हुन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संविधानको धारा 114 को उपधारा 1 बमोजिम उक्त अध्यादेश जारी गरेको शीतल निवासले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सरकारले यो सहित 6वटा अध्यादेश पठाए पनि अहिलेलाई एउटा मात्रै जारी गरेका हुन्। सरकारले केही दिन अघि संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न अध्यादेश, विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश राष्ट्रपति समक्ष पठाएको थियो। यस्तै केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धमा विशेष व्यवस्था गर्न बनेको अध्यादेश र सार्वजनिक खरिद ऐन 2063मा संशोधन गर्ने अध्यादेश शीतल निवास पुगेको थियो। यसैबीच संवैधानिक परिषद सम्बन्धी अध्यादेशबारे परामर्श दिन 8 कानुनविद राष्ट्रपति कार्यालय शीतल निवास पुगेको बताइएको छ। नेपाली कांग्रेसको शेरबहादुर देउवा समूहले पार्टीको क्रियाशील सदस्यता कुनै एक नेताको लहरमा खारेज नहुने बताएको छ। 3 दिनसम्म काठमाडौँको महाराजगञ्ज स्थित एक होटलमा चलेको भेलामा बिहिबारको बैठकपछि निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले जारी गरेको विज्ञप्तिमा कुनै नेताको उत्तेजना वा लहरका भरमा पार्टीका योद्धा र शहीद परिवारको भावनासँग जोडिएको सदस्यता खारेज हुन नसक्ने उल्लेख छ। पार्टीभित्रको विवाद र महाधिवेशनको विषयबारे छलफल गर्न बसेको भेलाले गत पुसमा सम्पन्न भएको विशेष महाधिवेशन र त्यसबाट घोषित कार्यसमितिलाई कथितको संज्ञा दिएको छ। कांग्रेसले 15औं महाधिवेशनको तयारीका लागि क्रियाशील सदस्यता नवीकरण अनिवार्य भनेको छ। तर देउवा पक्षले भने यसको विरोध गर्दै अद्यावधिक गरिरहनु नपर्ने अडान राख्दै आएको छ। उसले 14औं महाधिवेशनका बेला भएको क्रियाशील सदस्यता नै कायम रहनुपर्ने अडान राखेको छ। बिहिबार नै भएको डाक्टर शेखर कोइराला पक्षीय नेताहरूको भेलामा पनि क्रियाशील सदस्यता नवीकरण आवश्यक नरहेको बताइएको छ। सरकारले राजनीतिक नियुक्ति लिएकाहरूलाई पदमुक्त गर्ने गरी अध्यादेश ल्याएपछि त्रिभुवन विश्वविद्यालय त्रिवीका उपकुलपति सहित 3 पदाधिकारीले राजीनामा दिएका छन्। थाहा खबरसँग कुरा गर्दै शिक्षा अध्यक्ष केसीले रासोपा नेतृत्वको सरकारलाई काम गर्न सहज होस् भन्दै राजीनामा दिएको बताए। सरकारले राजनीतिक नियुक्ति लिएकाहरूलाई पदमुक्त गर्ने गरी अध्यादेश ल्याएपछि त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरू छलफलमा जुटेका थिए। उपकुलपति अर्याल प्राध्यापक डाक्टर केशरजङ बरालले उपकुलपतिबाट राजीनामा दिएपछि केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला नियुक्त भएका थिए। शिक्षा अध्यक्ष केसी र रजिस्ट्रार रिजाल पुष्पकमल दाहाल प्रधानमन्त्री भएको बेला नियुक्त भएका थिए। नेपाल शिक्षक महासंघले विगतमा सरकारसँग भएको सहमति अनुसारको अग्रगामी विद्यालय शिक्षा ऐन यथाशीघ्र जारी गर्न माग गरेको छ। महासंघले बिहिबार विज्ञप्ति जारी गरी स्थायी सबै प्रकारका अस्थायी शिक्षक तथा विद्यालय कर्मचारीका सबै समस्या सम्बोधन हुने गरी अग्रगामी विद्यालय शिक्षा ऐन बर्खी अधिवेशनबाट जारी गर्न माग गरेको हो। महासंघले आर्थिक वर्ष 2083-84 को बजेटबाट शिक्षामा कुल बजेटको 20% विनियोजन गर्न पनि सरकारसँग माग गरेको छ। हप्तामा 2 दिने बिदा दिने निर्णयको समर्थन गर्दै महासंघले कार्यान्वयनका लागि सम्बन्धित सबै पक्षसँग आग्रह समेत गरेको छ। सरकारले अतिक्रमित सार्वजनिक जग्गामा डोजर चलाइरहँदा अखिल नेपाल सुकुम्बासी संघले आन्दोलनको घोषणा गरेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघले सुकुम्बासी बस्तीहरूमा डोजर लगाएर आतंक फैलाइएको भन्दै विकल्प बिना उठीवास लगाउने कार्य बन्द गर्नुपर्ने मागसहित आन्दोलनको घोषणा गरेको हो। पहिलो चरणमा भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई गरेका बाचा स्मरण गर्न र जबरजस्ती उठीवास रोक्नका लागि सरोकारवाला सबैलाई आग्रह गर्ने संघले जनाएको छ। दोस्रो चरणमा मेची महाकाली राजमार्ग चक्काजाम गर्ने, जनताको हितमा काम नगर्ने, प्रधानमन्त्रीलाई फिर्ता बोलाउन देशव्यापी हस्ताक्षर संकलन अभियान सुरु गर्ने संघले बताएको छ। सरोकारवालाले मजबुत आधार बिना व्यवसायीलाई धरपकड नगर्न सरकारलाई चेतावनी दिएका छन्। सरकारले व्यवसायीहरूलाई हेर्ने दृष्टिकोण र कार्यशैलीप्रति निजी क्षेत्रका संघ संस्थाका प्रतिनिधिहरूले असन्तुष्ट जनाएका हुन्। उनीहरूले व्यवसायीलाई थुनेर लगानीको वातावरण बिगारेको आरोप लगाएका छन्। निजी क्षेत्रलाई प्रतिपक्ष ठान्ने प्रवृत्ति अन्त्य हुनुपर्ने उनीहरूको माग छ।
अनुसन्धान गर्नलाई नै थुनामा त राख्नुपर्ने होइन। अनुसन्धान त बाहिरै गएर पनि एउटा न्यायिक निकायको भर्डिक्ट आएपछि मात्रै, सजाय तोकिएपछि मात्रै गर्दा हुने हो। यो कुरा हामीले सधैँ भन्दै आएका छौँ। तर हरेक सरकारले सुरु सुरुमा काम गरेको देखाउनु पर्ने हो कि त्यसो गरिरहेको अवस्था छ।
कानुनभन्दा माथि कोही पनि हुँदैन, हामी कानुनमा मान्यता लिन्छौँ। तर के छ भन्दाखेरि अहिले जुन किसिमको धरपकड चाहिँ देखिरहेछ हैन, एउटा उद्योग व्यवसायप्रति, यसलाई निरुत्साहित पार्नको लागि हामी एक हुनुपर्छ।
व्यवसायीहरूले प्रतिकूल आर्थिक वातावरणमा निजी क्षेत्रलाई साथ दिनुको सट्टा राज्यले धरपकडको बाटो रोजेको भन्दै असन्तुष्टि व्यक्त गरे। प्रहरीले अनुसन्धानका लागि भन्दै महासंघका पूर्व अध्यक्ष शेखर गोल्छा, व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाल लगायतलाई पक्राउ गरेपछि व्यवसायी आक्रोशित भएका हुन्। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले यसपटकको निर्वाचनमा एक रुपैयाँ पनि हिनामिना हुन नदिएको दावी गरेका छन्। काठमाडौँमा बिहिबार आयोजित कार्यक्रममा भण्डारीले सरकारले सुनिश्चित गरेको 675 करोड रुपैयाँ मध्ये करिब 175 करोड रुपैयाँ बचत गरेको जानकारी दिए। उनले सरकारी कोषको पैसा तलमाथि पर्ला भनेर सचेत भएर काम गरेको दावी गरे।
रुजु गरेर हेर्दाखेरि अहिले के देखियो भनेदेखि हामी 5 करोडभन्दा धेरै तल खर्च, अरबभन्दा 5 अरबभन्दा धेरै तल खर्च गरेका रहेछौँ र 175 करोडभन्दा बढी एक दुई दिनभित्रै हामी सरकारलाई फर्काइदिन्छौँ भन्दा हामीले सरकारी पैसामा काहीँ तलमाथि पर्ला कि भनेर असाध्यै सचेत भएर हेरेका छौँ।
भण्डारीले बाँकी रकम सरकारले फर्काइसकेपछि निर्वाचन आयोगको तर्फबाट खर्चको फेहरिस्त सहितको श्वेतपत्र जारी गर्ने प्रतिबद्धता जनाएका छन्।